समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा, मात्र अरनिको टेलिभिजनमा।
नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ विश्व निकेतन मावि त्रिपुरेश्वरबाट प्रधानाध्यापक हेरम्बराज कँडेल सर उपस्थित हुनुहुन्छ। उहाँसँग हामी खास गरी शिक्षाको क्षेत्रमा रहेर केही कुराकानी समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
सर सन्चो आराम हुनुहुन्छ?
एकदमै सन्चै छु, एकदम ठिक छ।
के छ विश्व निकेतनको हालखबर अलिकति बताउनुहोस्।
विश्व निकेतन माध्यमिक विद्यालय विक्रम सम्वत 2003 सालमा जहानिया राणा शासनकालमा स्थापना भई अहिले 73 वर्षमा चलिरहेको छ र यो देशको उत्कृष्ट सामुदायिक विद्यालयभित्र पर्छ भन्ने कुरा अहिले भर्खरै एसईको जुन नतिजा आयो त्यसमा हाम्रा विद्यार्थी भेषराज उपाध्यायले 4मा 4 नै जिपिए प्राप्त गरेर उनले सर्वोत्कृष्ट हुन सफल भए भने त्यति मात्र होइन, हामीबाट सहभागी 184 जना विद्यार्थीहरूमै सबैको सी भन्दा माथि ग्रेडमा उनीहरू उत्तीर्ण हुन सफल भएका छन्। यसबाट पनि हामीले राम्रो शिक्षा दिएका छौँ, शैक्षिक गुणस्तर उपलब्धि हासिल गरेका छौँ र सेकाई उपलब्धि राम्रो गरेका छौँ भन्ने हामीलाई लागेको छ।
राम्रो कुरा व्यक्त गर्नुभयो सरले। एसईको कुराकानी गर्नुभयो। एसईको तपाईँहरूले राम्रै खालको समीक्षा गर्नुभएको त होला होइन?
हजुर हजुर
के छ यो यहाँको विद्यालयमा त विद्यार्थी सङ्ख्या पनि निकै भएको बुझियो होइन?
हजुर
कति 184 विद्यार्थीले 185 जनाले अहिले एसई दिए।
185 जना विद्यार्थी।
त्यसमध्ये पनि अब 4 जिपिए ल्याउने पनि तपाईँकोमा विद्यार्थी भाइ रहेछन् एकजना होइन?
हजुर हजुर छन्।
बधाईको पात्र पनि भए र अरू ए प्लस ल्याउने पनि धेरै नै थिए होला।
हजुर धन्यवाद। धेरै छन् ए प्लस लिएर आउने, अब अहिले चाहिँ 3.6 भन्दा माथि जिपिए लिएर आउने 21 जना विद्यार्थी, 56 जना विद्यार्थीहरूले ए ग्रेड लिएर आएर बी प्लस बी सी प्लस भन्दा कम त हाम्रो कुनै पनि विद्यार्थीको छैन, जबकि डी प्लस ल्याउनेहरूले कलेज अध्ययन गर्न पाउने अवसर पाउँछन् भने हामीमा सबै सी भन्दा माथि त्यो ग्रेड उपलब्धि हासिल गर्ने विद्यार्थीहरू छन्।
हजुर, यसको मतलब विश्व निकेतन माविमा अब ग्रेड वृद्धिको परीक्षा दिन पर्ने भन्ने अवस्था छैन, विद्यार्थीहरू त्यो अवस्थामा छैनन् होइन?
छैन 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 छैन।
तपाईँहरूको शैक्षिक स्तर जे होस् राम्रै छ, तपाईँहरू सन्तुष्टि नै हुनुहुन्छ होइन?
हजुर एकदम राम्रो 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 छ, सन्तुष्ट एकदम, हामी एकदम सन्तुष्ट छौँ अहिलेको यो छन् छन्।
अब गर्नुपर्ने त अझै धेरै बाँकी होला नै होइन?
हजुर हजुर छन्।
नपुग भएका अपुग भएका विषयवस्तु सुधार गर्नुपर्ने कुरा अझै होलान्, र पनि यो वर्षको चाहिँ एसईको नतिजामा तपाईँहरू सन्तुष्टि हुनुहुन्छ, यहाँको आशय यही हो।
हजुर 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 हजुर।
अब राष्ट्रिय स्तरको नतिजालाई हेर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो समीक्षा गर्नुभएको छ?
राष्ट्रिय स्तरको एसईको नतिजालाई हेर्दाखेरि विक्रम सम्वत 1990 सालबाट त्यतिखेर प्रवेशिका परीक्षा एसएलसी भनिन्थ्यो, त्यसबाट प्रवेशिका सुरु भयो र विक्रम सम्वत 2072 सालदेखि यसलाई एसइई भनेर नाम परिवर्तन गरियो र जुन यो एसइईमा पुगिसकेपछि र अहिले जुन 73 सालबाट अहिले लेटर ग्रेडिङ सिस्टम सुरुवात भएको छ र लेटर ग्रेडिङ सिस्टम सुरुवात भइसकेपछि एउटा विद्यार्थी आम जनमानस र अभिभावकहरूमा अब नपढे पनि पास भइन्छ, अब त कोही पनि अनुत्तीर्ण हुँदैन कि भन्ने किसिमको एउटा गलत बुझाइ गएको छ।
हो।
त्यस्तै हामी नेपालमा हामी हतारमा निर्णय गर्छौँ र फुर्सदमा पछुताउँछौँ। हो, अरू देशमा यो सार्कका अन्य देशहरूमा र अन्तर्राष्ट्रिय स्तरमा पनि अक्षराङ्क पद्धतिमा गएको, लेटर ग्रेडिङ सिस्टममा शिक्षा प्रणाली गएको हुनाले गर्दा हामी किन ढिलाउने, नेपालमा पनि त्यो हुनुपर्छ भनेर साबिकको शिक्षा मन्त्रालय, अहिलेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्यसमा जाने निर्णय गर्यो। गइसकेपछि सुरुमा नै हरेक विद्यालयमा जनमानसमा, नागरिक समाजमा, विशेषज्ञहरूमा, प्रधान अध्यापक, शिक्षक, विद्यार्थी, अभिभावकहरूलाई एउटा अभ्यस्त गराएर यो अक्षराङ्कन पद्धति भनेको यो हो भनेर गएको भए त्यति फरक पर्दैन। त्यसकारण 73 सालतिर सुरुमा गइसकेपछि एउटा अन्यलता सिर्जना भयो र नपढे पनि पास हुन्छ भन्ने कुराहरू गइसकेपछि यो कुराले निजी क्षेत्रका विद्यालयहरूलाई भन्दा पनि सामुदायिक विद्यालयलाई चाँडो छोयो र सामुदायिक विद्यालयमा अब हामी नपढे पनि कोही पनि असफल हुँदैनन्, कोही पनि अनुत्तीर्ण हुँदैनन् भन्ने किसिमको एउटा गलत बुझाइ, एउटा अज्ञानताको एउटा बुझाइ भएको हुनाले गर्दाखेरि पनि हुनसक्छ। अहिले यहाँले अत्यन्तै राम्रो कुरा उठाउनुभयो।
राज्यले, देशले शिक्षा क्षेत्रमा लगानी गरे अनुसार त्यसको प्रतिफल दिन सकेन र एसईको रिजल्ट भएको भोलिपल्टदेखि सामुदायिक विद्यालयका शिक्षकहरूले पढाएनन्, राजनीतिक दलका झोला बोके, किन हो, खस्कियो, घट्यो भनेर अब यो ब्यानर न्युज बनाएको हामी अहिले यत्रतत्र देख्छौँ। टेलिभिजन हजुरहरूको लगायतका टेलिभिजन, अहिले इलेक्ट्रोनिक मिडियाहरूबाट पनि त्यो भनेका छ र यसमा कतिपय कुराहरू त सत्यता पनि छन् र कतिपय कुराहरू चाहिँ अलिकति यसमा सुधार्नुपर्ने देखिन्छ। र यहाँले सोध्नुभएको कुरामा अहिले जुन एसईको नतिजाबाट सामुदायिक विद्यालयमा लगानी गरे अनुसारको प्रतिफल प्राप्त नभएको र सन्तोष मान्नुपर्ने स्थिति नरहेको हामीले पाछौँ।
समग्रमा यो रिजल्टलाई समीक्षा गर्दाखेरि निजी विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरूको रिजल्ट चाहिँ राम्रै भएको पाइयो होइन, सामुदायिकमा पढ्ने विद्यार्थी भाइ बहिनीको रिजल्ट त्यति राम्रो भएको पाइएन भन्ने गुनासो छ।
हजुर हजुर हजुर।
यो गुनासोमा तपाईँहरू सहमत हुनुहुन्छ?
यो गुनासोमा के छ भने सामुदायिक विद्यालयले पनि पहिलाको यथा अवस्थामा सुधार गरेको चाहिँ पाउँछौँ हामीले। अहिले जस्तै निजी क्षेत्रहरूले उनीहरूलाई घोटाएर उनीहरूमा अलिकति चर्को शुल्क लिएर अभिभावकहरूलाई उनीहरूले चित्त बुझाएका छन् भने सामुदायिक विद्यालयहरूमा स्रोत र साधन अलिकति अपुग छ, शिक्षकहरूको अपुग छ। त्यसका बावजुद पनि अब हामीले यथा अवस्थामा रहेर अब हामी छैन। तपाईँहरूको मिडिया एकदम पत्रकारहरूप्रति साधुवाद छ, म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सामुदायिक विद्यालयले अब मिहिनेत गर्न जरुरत छ भनेर जुन भनिरहनु भएको छ, जुन खबरदारी गरिरहनु भएको छ र जुन एउटा त्यसले गर्दा अहिले अलिकति जागरण आएको छ र अहिले सामुदायिक विद्यालयमा पनि अब हामीले राम्रो गरेनौँ र शैक्षिक गुणस्तर दिन सकेनौँ भने अब हाम्रो जागिर चाहिँ भनेदेखि धरापमा छ र हामीलाई नागरिक समाजले चाहिँ भने धिक्कार्छन्, हामीलाई विश्वास गर्दैनन् भन्ने किसिम भएले गर्दा पहिलाको भन्दा चाहिँ सामुदायिक विद्यालयले मिहिनेत गरेका छन्, सुधारेका छन्।
केही सुध्रेको छ?
तर समग्रतामा हो भने निजी क्षेत्रले हासिल गरेको उपलब्धि चाहिँ सामुदायिक क्षेत्रले प्राप्त गर्न सकेका छैनन् र एसईको नतिजाले पनि यो देखायो। तर पहिलेको भन्दा सुध्रिएको छ।
अहिले सरले
जस्तै म यहाँ काठमाडौँमा नै भन्छु, हामी विश्वनिकेतनमा 4मा 4 जिपिए ल्याउनेदेखि लिएर गएर अब A+ A ल्याउने प्रशस्त छन्। त्यस्तै सामुदायिक विद्यालय काठमाडौँमा अन्य सामुदायिक विद्यालयमा पनि ज्ञानोदयबाट 4मा 4 आएछ भनेदेखि अरू सामुदायिक विद्यालयमा पनि A+ A लिएर आउने छन् र बाहिर अब बुटवलतिर त्यो एजुकेसन हब बनेको छ, त्यहाँका सामुदायिक विद्यालयहरूले राम्रो गरेका छन्, त्यहाँ निजी विद्यालयहरू त्यहाँ स्वत बन्द हुने अवस्थामा पुगेका छन्। र
ठिकै छ, यहाँले भन्नुभएको कुरा केही उत्कृष्ट नमुना विद्यालय बाहेकमा होइन, बाहेक अरू धेरै विद्यालयहरूमा चाहिँ तपाईँलाई लाग्ने गरेको आरोप अहिले तपाईँले उच्चारण गरिसक्नु भएको छ, शिक्षकहरूले अलिक बढी चाहिँ राजनीति पनि गरे कि सामुदायिक विद्यालयको शिक्षकले भन्ने पनि तपाईँलाई लागेको छ एउटा कुरा।
हजुर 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 हजुर
अर्को के छ भने अब यो पहिलेको जस्तो राजाको काम कैलजाला काम भन्ने चलन थियो नि होइन, अहिले त राजतन्त्र छैन, नभए पनि त्यो चाहिँ अब हाम्रो जागिर पाकिहाल्छ,
हजुर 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 हजुर
अब योभन्दा बढी मिहिनेत गरे पनि यही हो, आखिर विद्यार्थी फेल नहुने भइहाले भनेर चाहिँ शिक्षकहरूले अलिकति पढाउने क्रममा पनि त्यही हिसाबले हेर्नु भएको कि सोच्नु भएको कि भन्ने तर्क पनि आइरहेछ नि।
हजुर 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 हो।
यो तर्कलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
यसलाई यो पूर्ण रूपमा चाहिँ यो सत्यता छैन र यो चाहिँ हुँदै नभएको पनि होइन, तर तुलनात्मक रूपमा शिक्षक भनेको एउटा शिक्षा ज्ञानको ज्योति प्रवाह गर्ने एउटा त्यो जिम्मेवारी अर्थात् त्यो किसिमको चाहिँ भन्दैन पेसा हो। र अहिले सामुदायिक विद्यालय दूरदराजमा रहेका, ग्रामीण क्षेत्रमा रहेका, हिमालदेखि तराई, मेचीदेखि महाकालीसम्मका सामुदायिक विद्यालयमा पनि अब त्यहाँ अहिले शिक्षक सेवा आयोगबाट परीक्षा पास गरेर छनौट भएर गएका व्यक्तिहरू त्यहाँ योग्य शिक्षकहरू छन्, तर उहाँहरूमा अलिकति कतिपय ठाउँहरूमा इच्छा शक्तिमा अलिकति कमी भएको, उहाँहरूले अब आफ्नो यो पेसा हो, मैले यो सेवा दिनुपर्छ भन्नुभन्दा पनि यसलाई जागिरको प्रकृतिको रूपमा सम्झिने भएको हुनाले गर्दाखेरि कतिपय ठाउँहरूमा यो शिक्षा जुन राज्यले एउटा अपेक्षा गरे अनुसारको उपलब्धि दिन नसकेका छैनन्। तर अहिले पछिल्लो चरणमा अलिकति जागरण आछ, अलिकति जागरुकता आछ र अब हामीले उत्कृष्ट शिक्षा दिन सकेनौँ भने, उत्कृष्ट तरिकाले विभिन्न किसिमका नवीनतम विधिहरू प्रयोग गरेर हामीले अध्यापन गर्न सकेनौँ भनेदेखि अब हामीलाई नागरिक समाजले पनि धिक्कार्छन् र अब हामी चाहिँ भनेदेखि पछि पर्छौँ, हामी आलोचनाको पात्र हुन्छौँ भन्ने किसिमको एउटा सचेतना चाहिँ आछ।
जे होस्, हाम्रो हेरम्बराज सर चाहिँ सचेत हुनुहुन्छ, तपाईँले शिक्षक साथीहरूलाई पनि त्यही हिसाबले जागरुक बनाउन प्रेरणा दिने काम चाहिँ गरिराख्नु भएको छ।
यसो छ। हजुर हजुर एकदमै हामीले गरिरहेका छौँ।
तपाईँहरूका महिनाको अन्तिमतिर एउटा रजिस्टर डे भन्ने पनि होला सायद होइन, यो रजिस्टर डेमा पनि साथीहरूसँग बसेर समीक्षा पक्कै गर्नुभएको छ होला।
हजुर हजुर हुन्छ, हजुर एकदमै गर्छौँ, एकदमै गर्छौँ। हजुर
हामीले यो आशा अपेक्षा गऱ्यौँ, जे होस् अब यसको सुधार हुँदै जान्छ भन्ने अपेक्षा गरौँ।
सुधार हुँदै जान्छ। हजुर
अब यो एसईकै हामीले समीक्षा गर्न पर्दाखेरि यो प्रदेश स्तरको नतिजालाई चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभयो यो वर्षको?
अब यसलाई समग्रतामा हेर्नुपर्छ। हेर्दाखेरि अहिलेको एसईको नतिजाले 3 नम्बर प्रदेश जुन राजधानीसँग जोडिएको प्रदेश, त्यसै गरी 1 नम्बर प्रदेश, त्यसै गरी गण्डकी प्रदेशको एसईको नतिजा अलिकति उत्कृष्ट तुलनात्मक रूपमा राम्रो देखिएको छ भने कर्णाली प्रदेश, त्यसै गरी 7 नम्बर प्रदेश, त्यसै गरी 2 नम्बर प्रदेशको नतिजा अलिकति खस्किएको पाइएको छ।
2 नम्बर प्रदेशको
यसमा अब यो 1 नम्बर प्रदेश, यो 3 नम्बर प्रदेश, यो गण्डकी प्रदेशमा अब यो शिक्षामा निजी क्षेत्रसँग पनि प्रतिस्पर्धा गर्न पर्छ भन्ने किसिमको मान्यता त्यहाँ विकास भएको छ। जस्तै म त एउटा विज्ञानको विद्यार्थी हुँ र विज्ञानमा एउटा चार्ल्स डार्विनको सिद्धान्त छ, struggle for the existence, survival of the fittest, natural selection भन्छ। जो समयअनुसार आफूलाई परिमार्जन गर्न सक्छ, रूपान्तरण गर्न सक्छ, त्यो रहन्छ, नसक्ने डाइनोसर लोप भए जस्तो हुन्छ भनेको कुरा यो शिक्षामा, यो राजनीतिमा, यो अर्थशास्त्रमा, यो व्यापारमा पनि लागू हुन्छ।
सबै ठाउँमा लागु हुन्छ।
र जो यी क्षेत्रमा, यी तत्त क्षेत्रहरूमा का सामुदायिक विद्यालयहरूले निजीसँग प्रतिस्पर्धा गर्नका लागि अङ्ग्रेजी माध्यममा पनि पठन पाठन गर्ने, शिक्षकहरू पूर्ण रूपमा 10 देखि 4 बजेसम्म बसेर उहाँहरूले पूर्ण रूपमा विद्यार्थीप्रति वफादार जवाफदेही भएर पूर्ण रूपमा पुरा समय अध्यापन गर्ने, त्यसै गरी पुरा समय दिने, नवीनतम किसिमका अहिलेका शिक्षण सामग्रीहरू र विभिन्न किसिमका अहिलेका परियोजना कार्यविधि, सोधखोज विधि, क्षेत्र भ्रमण विधि, प्रयोगात्मक विधि, प्रदर्शन विधि, यी किसिमका नवीनतम कस्तो कुन तरिकाले विद्यार्थी केन्द्रित विधि हामीले प्रयोग गऱ्यौँ भनेदेखि विद्यार्थीले एउटा पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरू हासिल गर्न सक्छन् र त्यो डेलिभर गर्न सकिन्छ भन्ने विधिहरू प्रयोग गरेका छन्।
कक्षा कोठामा पनि पुरा समय दिने पनि हुन पर्यो। हो।
त्यसले गर्दाखेरि यो राम्रो भयो। जस्तै हामीमा यसपालि कक्षा 1 देखि 9 सम्म को लागि 1000 जना विद्यार्थीले इन्ट्रान्स दिएका थिए भने त्यसमध्ये 700 जना विद्यार्थी निजी विद्यालय छोडेर हामी कहाँ थिए। त्यसकारण हामीले उत्कृष्ट शिक्षा दियौँ भनेदेखि विश्वास आर्जन गर्न सक्यौँ भने त स्वतः निजी विद्यालयहरू बन्द हुन्छन्।
यो कुरा चाहिँ यहाँले भन्नुभएको यो वैशाखको भर्नाको कुरा हो,
वैशाखको भर्नाको कुरा हजुर, एकदमै रोचक विषय वैशाख।
यो रोचक विषय यहाँले राख्नुभयो। फेरि दोहोऱ्याउनुहोस् त यसलाई एकचोटि।
यसपालिको
निजी विद्यालयबाट मात्रै तपाईँ कहाँ कति आयो विद्यार्थी?
यसपालि हामीले कक्षा 1 देखि 9 सम्म हामीले नयाँ भर्ना हामीले लिनको लागि यो वैशाख जुन शैक्षिक सत्रमा हामीले नयाँ भर्नाको आह्वान गर्दाखेरि, सूचना टाँस्दाखेरि करिब 1000 जना विद्यार्थीहरूले प्रवेश परीक्षा दिए नयाँ विद्यार्थीहरूमा, जसमध्ये 700 विद्यार्थीहरू निजी विद्यालयबाट यहाँ थिए।
आह्वान गर्नुभयो, सूचना टाँस्नुभयो, नयाँ विद्यार्थी आए।
जसमध्ये हामीले 500 जना मात्रै लिन सक्यौँ, स्थान अभावको कारणले गर्दा, शिक्षकहरूको कमी, कक्षा कोठाको अभावले गर्दा त्यो 500 जना हामीले भर्ना लिएको मध्ये 450 जना त निजी विद्यालयबाट आएका छन्। त्यसकारण हामीले यदि
यो वर्ष मात्रै त्यसरी आए कि गत वर्ष नि तपाईँहरूको यस्तै क्रम थियो?
हामीमा चाहिँ अब गत वर्ष पनि हामीले 2075 सालमा राष्ट्रिय शिक्षा पुरस्कार पायौँ, 2074मा पनि राष्ट्रिय शिक्षा पुरस्कार पायौँ र हामीमा चाहिँ दिन प्रतिदिन विद्यार्थीहरूको, अभिभावकहरूको विश्वास र विद्यार्थीहरूको हामीप्रतिको एउटा थैल्न नसक्ने अवस्थामा पुगेको छ।
हजुर।
जति
यो तपाईँको बेल्टमा एरियामा तपाईँहरूको स्कुल हो, अलिक धेरै विद्यार्थी सङ्ख्या हुने विद्यालय हाम्रै हो यो विश्वनिकेतन।
हाम्रो विश्वनिकेतन काठमाडौँ जिल्लामा हामी कहाँ 2800 विद्यार्थीहरू छन् र
तपाईँको वरिपरिमा तपाईँको चाहिँ आफ्नो भनौँ न त्यो नगरपालिका वडाभित्र अथवा तपाईँको स्रोत केन्द्रभित्र जुन तरिकाले भने पनि तपाईँसँग सङ्ख्यामा गुणस्तरमा प्रतिस्पर्धा गर्ने विद्यालय कुन छ?
हजुर छैन हामी कहाँ नजिक। हामी धेरै कतिपय विद्यालय, सामुदायिक विद्यालयमा त्यहाँ शिक्षकहरू पर्याप्त मात्रामा हुनुहुन्छ, त्यहाँ विद्यार्थी छैन।
हाम्रोमा भन्दा धेरै विद्यार्थी सङ्ख्या समुदायमा कहाँ छ वरिपरि? एक दुईवटा इक्जाम्पल दिनुहोस् त काठमाडौँमा।
होइन, काठमाडौँमा चाहिँ हामी सबैभन्दा बढी विद्यार्थी हुने विद्यालयमा हामी पर्छौँ। त्यस्तै उत्कृष्ट विद्यार्थीहरू हुनेमा, धेरै सङ्ख्यामा हुनेमा ज्ञानोदय मावि, त्यस्तै गरी तरुण मावि बालाजु, त्यसै गरी रत्नराज्य माध्यमिक विद्यालय जुन यो मध्य बानेश्वर, यी विद्यालयहरूमा गीता माता माध्यमिक विद्यालय, त्यसै गरी तेलिङ्गाटार माविहरूमा विद्यार्थी सङ्ख्या त्यहाँ छन्।
तरुण मावि बालाजुमा छ। यी विद्यालयहरूमा विद्यार्थी सङ्ख्या धेरै छ। ठिक छ सर, अब हामी यो प्रदेशको कुरामा पनि तपाईँले जो कुरा राख्नु भएको छ कतिपय यो पनि होला होइन, यी कारणले होला।
हजुर
अर्को एउटा चाहिँ कुरा के छ भने अब यो तपाईँलाई जानकारी भएको विषय, तपाईँहरू त्यो फिल्ड भएको हुनाले, फिल्डको कर्मचारी पनि भएको हुनाले यो प्रश्नपत्र तयार गर्ने कुरा पनि अहिले प्रदेश स्तरमा भयो हो, एसईको प्रश्नपत्र होइन।
हजुर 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 हो हजुर हो।
एकचोटि त प्रश्नपत्र आउट भएको कुरा पनि आयो र फेरि दोहोऱ्याएर पनि परीक्षा भयो होइन।
अहिले त आउट 2 नम्बर प्रदेशमा
यो प्रश्नपत्र प्रदेश स्तरमा आफ्नो प्रदेशले तयार गरेर परीक्षा लिँदाखेरि पनि यो यस्तो खालको विविधता भएको हो अथवा त्यसले पनि रिजल्टमा केही प्रभाव पारेको हो, के लाग्छ यहाँलाई?
यो शैक्षिक सत्र 2075 को एसईमा चाहिँ प्रश्नपत्रको निर्माण यो राष्ट्रिय परीक्षा बोर्डको केन्द्र स्तरबाट नै भयो। केन्द्रले नै पहिलोपटक भएले गर्दा राष्ट्रिय परीक्षा बोर्डले नै प्रश्नपत्र बनायो, तर प्रदेशगत तहमा चाहिँ फरक फरक किसिमको प्रश्नपत्र भएर प्रदेशमा पठायो, यसपालि बनाइदियो। अब पछाडि चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ प्रदेशमा नै प्रश्नपत्र प्रदेशकै भित्रका विद्यालयका त्यहाँ चाहिँ भने विशेषज्ञ, अनुभवी, अब त्यो गोपनीयता कायम गर्न सक्ने, आफ्नो विषयवस्तुमा दक्षता भएका एउटा अनुभवी व्यक्तिहरूबाट प्रदेश स्तरबाटै छनौट गरेर प्रदेशमै लिने त्यो व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ अब आगामी शैक्षिक सत्रबाट छ। र यसपालि चाहिँ अब केन्द्र राष्ट्रिय परीक्षा बोर्डले लिए पनि प्रदेशगत रूपमा भयो। र यसमा यो हुने क्रममा चाहिँ अब जस्तै कर्णाली अञ्चलमा कर्णालीका कतिपय विद्यालयहरूमा त्यहाँ विषयगत तहमा चाहिँ त्यहाँ शिक्षकहरू पर्याप्त मात्रामा नहुने अवस्था पनि छ। अब विज्ञान विषय पढाउनलाई पनि अङ्ग्रेजी विषय पढाए व्यक्तिले पढाउनु पर्ने, गणित पढाउनलाई विज्ञान विषय पढाएले पढाउनु पर्ने, नेपाली पढाएले अङ्ग्रेजी पनि पढाउनु पर्ने, यस्तो विषयगत शिक्षकहरूको नपुगेका बाध्यताहरू पनि छन्।
यस्ता बाध्यताहरू पनि छन् हैन?
र त्यस्तो
यो त तत्सम्बन्धित जिल्ला शिक्षा कार्यालयले हिजोको जिल्ला शिक्षा कार्यालय अथवा अहिलेको शिक्षा विभाग हेर्ने संस्थाले त हेर्नु पऱ्यो नि सर यसलाई, हैन?
हजुर त्यो चाहिँ अब बिस्तारै क्रमिक रूपमा सुधार्दै लिएर जाने भनेको छ।
विषय मिल्दो टिचर दिने कुरा त
र अब अहिले अस्ति भर्खरै यो अहिले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले एउटा तयार गरेको प्रतिवेदनमा के कुरा उल्लेख गरेको छ भने देशभरिमा जम्मा 81वटा विद्यालयमा, जब देशभरि नेपालभरिमा 35,000 विद्यालयहरू छन् भने 81वटा विद्यालयमा मात्रै अङ्ग्रेजी, गणित, विज्ञान कोर सब्जेक्टहरूको विषय शिक्षक पुगेको भन्ने छ। हेर्नु त, बाँकीमा छैन, त्यहाँ चाहिँ भनेदेखि छैन।
बाँकीमा पुगेको छैन। ठिकै छ, यसलाई राज्यले सम्बोधन गर्दा जाला।
यस्ता कुराहरूले चाहिँ पैसा हजुर एकदम,
म एउटा मुख्य विषयमा गएँ अब है, यहाँले बताउँदै गर्दाखेरि यो अघि नै हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा, हैन?
हजुर एकदम,
यो समृद्धिका लागि शिक्षा, यहाँ समृद्धिको कुरा दुईवटा आयो।
हजुर
एउटा अब समृद्ध नेपाल सुखी नेपाली बनाउने राज्यको नारा पनि छ अहिले, हैन?
हजुर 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 हजुर
त्यसमा पनि यहाँहरूको तर्फबाट के भूमिका रहने एउटा कुरा।
हजुर हजुर
अर्को कुरा, समृद्धि हासिल गर्नको लागि शिक्षाको जरुरत छै छैन, यसको भूमिका के छ? तपाईँहरू त्यो फिल्ड भएको हुनाले, फिल्डको कर्मचारी भएको हुनाले, त्यहाँ लागिरहनु भएको हुनाले तपाईँहरूलाई यो विषयमा ज्ञान छ।
हजुर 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 हजुर
कस्तो भूमिका हुन्छ शिक्षाको समृद्धि हासिलका लागि?
हो हो। देशमा देशको आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण र विकास निर्माण कायापलट ल्याउनको लागि शिक्षाको अहम भूमिका हुन्छ र पहिलो भूमिका नै शिक्षाको हुन्छ। र शिक्षा भनेको ज्ञानको ज्योति हो र जब शिक्षा प्राप्त गरिन्छ, शिक्षा प्राप्त गरिसकेपछि त्यसमा प्रविधिका कुरा, व्यवसायका कुरा, व्यावहारिकताका कुरा, स्वास्थ्यका कुरा, विज्ञानका कुरा, जीवनका कुरा, जगतका कुरा सबै शिक्षाबाट नै प्राप्त हुन्छ। र विश्वमा हामीले हेर्ने हो भने पनि जुन देशले शिक्षामा पर्याप्त मात्रामा लगानी गरेका छन् र शिक्षालाई पहिलो देशको पहिलो प्राथमिकताको रूपमा राखेका छन्, ती देशहरूले औद्योगिक विकास र प्रति व्यक्ति आय र विज्ञान र प्रविधिमा चमत्कारिक रूपमा फड्को मारेका छन्। हेर्नुहोस्, जस्तै म स्क्यान्डिनेभियन कन्ट्रिजको बारेमा यहाँलाई राम्रोसँग थाहा छ, फिनल्यान्ड, नर्वे, डेनमार्क, बेल्जियम, एसियामा सिङ्गापुर, दक्षिण कोरिया, श्रीलङ्का, अब जुन फिलिपिन्स, अब जापान, अब चिनमा समेत यहाँ शिक्षामा पर्याप्त मात्रामा लगानी गरेको छ।
नजिकैको पनि श्रीलङ्कामा पनि राम्रै छ।
अहिले जस्तै भारतमा नयाँ दिल्लीमा कुल बजेटको 25% शिक्षामा छुट्याएको छ। स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा कम्तीमा 20% शिक्षामा छुट्याएको छ। र जस्तै हाम्रो देशमा गत वर्ष 10% शिक्षामा छुट्याएको थियो भने यसपालि 10.8% शिक्षामा छुट्याएको छ। त्यसकारण शिक्षामा जहाँ पर्याप्त मात्रामा बजेट छुट्याएको छ ती देशहरूले राम्रो उन्नति गरेका छन्।
हाम्रो आशा अपेक्षा त शिक्षामा बजेट छुट्याउँदाखेरि 16 देखि 20% आउँछ भन्ने आशा अपेक्षा थियो नि सर, होइन?
हजुर थियो, हजुर थियो, हजुर थियो, अब सकेन।
यो चाहिँ आवश्यकता हो भन्ने कुरा थियो, अलि अलि अगाडि केही आश्वासन पनि थियो, तर पछि के मिलेन कसो मिलेन छुट्याउन सकेन राज्यले।
हजुर र हजुर म यहाँ हजुरकै मैले यो जिज्ञासामा जस्तै अब यो समृद्ध नेपाल सुखी नेपाली भनेर अहिले नेपाल सरकारले त्यो बनाउने एउटा महाअभियानमा लागेको छ। र अहिले सरकारले जस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले र राष्ट्रिय सम्मेलन पनि गरेर उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरेर
प्रतिवेदन बुझाइसकेको छ सरकारलाई।
प्रतिवेदन बुझाइसकेको छ। र त्यो प्रतिवेदन यदि कार्यान्वयनमा आउने हो भने शिक्षा क्षेत्रमा धेरै कुराहरूको परिवर्तन हुने अवस्था पनि छ। र त्यस कारण अहिले चाहिँ अलिकति आशंकागत गर्न थालिएको छ। हेर्नुहोस्, अब यसमा चाहिँ भन्दैन अलिकति अन्यौलता त्यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगमा कि विक्रम सम्वत 2011 सालतिर बुच कमिसनले विभिन्न त्यो जिल्लाहरूमा गएर त्यहाँ चाहिँ भने सुझावहरू सङ्कलन गरेको थियो भने जस्तै तरिकाले अहिले 4000 व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर 77 जिल्लामा पुगेर बहस, अन्तर्क्रिया, छलफल अब यो गरेर आएको कुराहरू पक्कै पनि त्यो राम्रो हुन्छ। त्यो चाहिँ आओस्, कार्यान्वयन होस् लगाएर त्यो विभिन्न गरेको कुराहरू त्यो आओस् र त्यसले दिएका सुझावहरू अनुसारको सङ्घीय शिक्षा ऐन, प्रदेश शिक्षा ऐन, स्थानीय शिक्षा ऐनहरू बनोस् भन्ने नै विभिन्न हामी चाहन्छौँ।
करिब करिब 5 महिना 7 दिन लगाएर तयार गरेको प्रतिवेदन।
र यहाँ
यो नयाँ नियम लागू हुनलाई अलिक गाह्रो छ भन्ने लागेको छ तपाईँहरूलाई, कि कार्यान्वयन नै हुँदैन भन्ने अनुमान गर्नुभएको छ?
अब अलिकति उदेक लाग्दो कुरा के भयो भने यहाँ सबभन्दा पहिला सङ्घीय शिक्षा ऐन बन्नु पर्थ्यो, अनि सङ्घीय शिक्षा ऐनसँग नबाजिने गरी अनि प्रदेश शिक्षा ऐन बन्नु पर्थ्यो र प्रदेश शिक्षा ऐनसँग नबाजिने गरी स्थानीय शिक्षा ऐन बन्नु पर्थ्यो। यहाँ त सङ्घीय शिक्षा ऐन आएको छैन, प्रदेश शिक्षा ऐन बनेको छैन, अनि स्थानीय तहले आफू खुसी चाहिँ शिक्षासँग सम्बन्धित विभिन्न ऐनहरू बनाउँदै अब संविधानसँग अनि सङ्घीय शिक्षा ऐनसँग बाजिने किसिमका भटाभट निर्णय गरेर शिक्षकहरूको, विद्यालय कर्मचारीहरूको मनोबल कमजोर बनाउने किसिमका समेत घटनाहरू हुन थाले। र साँच्चै नै रूपमा समृद्ध नेपाल हुनको लागि हो भने सबभन्दा पहिला कुरो शिक्षामा शिक्षा अब व्यवहारिक किसिमको र व्यावसायिक किसिमको र त्यहाँको माटोले खोजेको, त्यहाँको ग्राउन्ड रियालिटीले बुझेको आधारमा पाठ्यक्रमहरू निर्माण गर्नुपर्छ। हेर्नुहोस्, यहाँ त
अलि अगाडि पाठ्यक्रम स्थानीय स्तरको विषय पनि पढाइएको छ, स्थानीय पाठ्यक्रम भन्ने विषय पनि राखिएको छ तल्लै क्लासदेखिको, त्यो विषयले मात्रै धानेन यसको मतलब।
हजुर त्यसलाई चाहिँ 800 पूर्णाङ्कमा जम्मा 100 पूर्णाङ्कको छोएर क्या पहिला त्यो चुरोट सुर्तीहरूको चाहिँ विज्ञापन गर्दा एकदम ठुला आवाजले त्यो धुम्रपानको विज्ञापन गर्थ्यो र स्वास्थ्यको धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भने जस्तो सानो अक्षर राखे भने जस्तो तरिकाले अब यो चाहिँ अलिकति विभिन्न तरिकाले राख्न थाल्यो।
हजुर, हानिकारक छ, त्यसले पुगेन, यसको मतलब पुगेको छैन,
त्यो पनि माध्यमिक तहमा पुगेको छैन, यो त्यो तल्लो तहमा पुगेको छ।
तल्लो लेभलमा छ।
त्यस कारण यो
ठिक छ सर, अब यहाँले अर्को एउटा जिज्ञासा राखेँ मैले, है भन्दै हुनुहुन्थ्यो बिचमा, स्थानीय सरकारले समयमा शिक्षकहरूको तलब दिएको छैन, शिक्षकहरूलाई चाहिँ अनावश्यक ढङ्गले सरुवा गरेको छ र बर्खास्ती पनि गरेको छ भन्ने गुनासो आएको छ।
हजुर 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 गरेको छ। हजुर हजुर।
तपाईँहरूकोमा यस्तो समस्या केही छ कि छैन? भए राखिदिनुहोस्।
अब यो हजुर यो चाहिँ के हो भने जुन अन्तर्राष्ट्रिय स्तरमा सङ्घीयतामा जानु भनेको एउटा समयको पनि माग हो र विगतका अघिल्ला विभिन्न सरकारहरूले विगतका व्यवस्थाहरूमा अब केन्द्रीकृत किसिमको चाहिँ भनेदेखि जुन अब सरकार थियो जसले गर्दा स्थानीय तहमा बजेटहरू नपुग्ने, कुनै एउटा जिल्लाको एउटा पहुँचवाला नेताको जिल्लाको बजेट कुनै विकास क्षेत्रको बजेटभन्दा पनि बढी हुने हुन्थ्यो। यसरी सन्तुलित विकास भएन भनेर एउटा सङ्घीयतामा जानुपर्छ भन्ने किसिमको कुरा चाहिँ हो। तर सङ्घीयताको मर्म नबुझेर यहाँ सङ्घीयतामा गएको हुनाले गर्दा अन्यलताहरू छ र स्थानीय तहहरूले आफूलाई सिंहदरबारको अधिकार स्थानीय तहमा आयो भनेर आफूलाई जङ्गबहादुर जस्तो विभिन्न सम्झिएर एउटा ऐन कानुनसँग विभिन्न बाजिने निर्णयहरू गरेर अब विभिन्न विद्यालयहरूमा विद्यालयका शिक्षकहरूको मनोबल विभिन्न घटाउने ठाउँ कामहरू पनि विभिन्न ठाउँहरूमा विभिन्न भएको छ। र त्यसले गर्दाखेरि अब जस्तै अहिले हेर्नुहोस्, अब शिक्षकहरू अरू कतिपय देशहरूमा शिक्षकलाई चाहिँ भनेदेखि शिक्षक भनेको एउटा ज्ञानको ज्योति बाँड्ने, एउटा आदरणीय, एउटा पूजनीय, एउटा सम्मानका साथ एउटा मर्यादित, एउटा अनुशासित, एउटा आकर्षण पेसाको रूपमा लिइन्छ हेर्नु शिक्षक भनिसकेपछि। तर यहाँ अब शिक्षकहरूप्रति राज्यले एउटा तेस्रो दर्जाको नागरिक जस्तो व्यवहार गरेको छ। र अब अहिले हेर्नुहोस्, अब शिक्षकहरूलाई 4 महिनामा बल्ल तलब निकासा हुन्छ। अब हरेक दिन हरेक महिनामा तलब बुझेर बिउन खानु परेमा यहीँ राज्यले तलब बेहोर्नेमा यहीँ सेनामा, निजामतीमा, प्रहरीमा, अन्य क्षेत्रमा मासिक रूपमा तलब जान्छ भने शिक्षकहरूले 4 महिनामा चाहिँ भनेदेखि बल्ल तलब निकास गर्ने।
पाउनु त भएको छ 4 महिनामा भन्ने गुनासो छ नि, कतिपय ठाउँमा त पाइएको छैन भन्ने गुनासो आएको छ।
अब 4 महिनाको लागि पनि अब हो अहिले स्थानीय तहहरूमा अब जस्तै आज काठमाडौँ महानगरपालिकाको त्यहाँ मुख्य महानगरपालिका कार्यालयमा आज सबै शिक्षकहरू काठमाडौँ महानगरपालिकाभित्रका शिक्षकहरूले हाम्रो तलब पठाइदिनु पर्यो समयमा भनेर अहिले चाहिँ भने माग पत्र राख्नु परेको छ। हेर्नु न कति उदेक लाग्दो र कस्तो छ भनेदेखि छैन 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 छैन, यस्तो अवस्था छ हेर्नुहोस्।
भनेपछि यो चौमासीको बजेट तपाईँहरूकोमा निकासा भइसकेको छैन।
र शिक्षकहरूलाई यसरी स्वाभाविक रूपमा अहिले विश्वकप क्रिकेट भइरहेछ, एउटा उच्च मनोबलका साथ
के भन्छ स्थानीय सरकारले? तपाईँहरूको तलब अब असार मसान्तसम्म त आउँछ, तपाईँहरू ढुक्क हुनुहुन्छ?
त्यो चाहिँ उहाँहरूको जय भोलि जस्तो हेर्नुहोस्। त्योभन्दा अगाडि पनि अलिकति अब तलब पठाउनु पर्यो भनिरहँदाखेरि न भोलि आउँछ भोलि आउँछ भोलि पठाउँछौँ भनेर भनिरहनु भएको छ।
तर तपाईँहरूले माग फारम त बेलैमा समयमै पेस गर्नुभयो होला होइन?
पेसेर एकदम माग फारम त अब रुजु हाजिरहरू यति कर्मचारी यति शिक्षक छन्, यो चाहिँ तलब पठाउनु पर्यो भन्दा हेर्नु त हो छ।
हाम्रो विद्यालयमा यति कर्मचारी छन्, यो स्कुलको हो, सञ्चय कोष यति हो, सबै कुरा तपाईँहरूले फेरिस्त त बुझाइसक्नु भएको छ।
अनि त्यो खालको निकासा किन समयमा भएन?
हेर्नु, अब यो चाहिँ त्यही, अब यो शिक्षकहरूप्रति उहाँहरूको दृष्टिकोण एउटा स्पष्ट छैन, प्रष्ट छैन। अब यहाँ हाम्रो कर्मचारी तन्त्र र अगाडिदेखिको जुन एउटा मानसिकता, जकडिएको मानसिकता, त्यो मानसिकतामा सुधार भएको छैन। हेर्नु।
अनि एउटा जहाँ जाँदै अन्तिममा सर, हाम्रो समय सकिन लागेको छ, अब छोटकरीमा जवाब दिनु होला।
हजुर हजुर
अब यो तपाईँहरू अहिले पनि 6000मा चाहिँ यो इसिडीका शिक्षक शिक्षिकाहरूलाई पढाउन लागिरहनु भएको छ भन्ने गुनासो छ नि सर, होइन?
हजुर हजुर छ। यता हेर्नु,
किन यस्तो पीडामा पार्नुहुन्छ? या राज्यले देला या विद्यालयले अरू कुनै स्रोतबाट तपाईँहरूले अलि राम्रो व्यवस्था गर्नुपर्ने होइन? त्यहाँको चाहिँ कार्यालय सहयोगीहरू, इसिडीका शिक्षकहरू, अब लेखामा काम गर्ने कर्मचारीहरू धेरै अन्याय पऱ्यो भन्ने छ नि।
यस्तो
तपाईँहरू फेरि शिक्षक आन्दोलन गर्दै जानुभएको छ, राज्यले माग पुरा गरिसक्यो हाम्रो, अब 6 बुँदेमा सहमति भइसक्यो भन्ने कुरा पनि आएको थियो। अझै पनि ती शिक्षकहरू कहाँ गएर सोद्धा तपाईँहरूले तलब पाउनु भएको छ त राम्रैसँग भन्दा छैन, हाम्रो त अब दिनचर्या चलाउन गाह्रो छ भन्छन्। तपाईँ कहाँ त्यो समस्या होला नि पक्कै,
एकदमै छ, यो एकदमै जायज कुरा, एकदमै जायज कुरा यहाँले उठाउनुभयो। आइएलओले न्यूनतम पनि 13,500 रुपियाँ मासिक रूपमा चाहिँ दिनुपर्छ भनेर जुन तोकेको छ, त्यसरी तोक्दा सरकारले इसिडीको सबैभन्दा कठिन, सबभन्दा दुःख त्यो साना बच्चाहरूलाई जेमा सिँगान पुछिदिँदै, दिशा पिसाब विभिन्न गराइदिँदै पढाउनु पर्ने व्यक्तिहरूलाई मासिक रूपमा 6,000ले काम गराउनु पर्दा कति शिक्षा क्षेत्रको लागि चाहिँ उपेक्षित गरेको छ भन्ने कुरा हुन्छ।
गाह्रो छ। डाटा तपाईँलाई थाहा होला, चाहन्छु 33,000 शिक्षिकाहरू छन् भन्ने छ देशभरि।
हुन त हजुर हो, त्यही एकदमै हो, 33,000 35,000 जना विभिन्न व्यक्तिहरूले यसरी इसिडीमा कार्यरत छन्।
हो,
जस्तै हाम्रो विश्वनिकेतनमा चाहिँ हामीले एउटा आइएलओको मापदण्डभन्दा पनि बढी, किनकि एउटा उत्प्रेरणा जागोस् भन्नको लागि अब हामीले गरेका छौँ। त्यही टिम स्पिरिटको भावना र हामीले सरकारी सुविधा अनुसार दिएको हुनाले हामीले दिएका छौँ।
तपाईँहरूले 13भन्दा माथि दिनुभएको छ, 13भन्दा माथि दिनुभएको छ।
हामीले चाहिँ 13भन्दा माथि दिएका छौँ, हामीले 14,000भन्दा माथि इसिडीकोलाई पनि दिएका छौँ र अरू विद्यालय स्रोत, निजी स्रोतमा कार्यरत व्यक्तिहरूलाई पनि सरकारी सुविधा अनुसार नै दिएका छौँ। त्यही भएर नै उहाँहरूमा स्वतःस्फूर्त रूपमा मिहिनेत गरेर एउटा टिम स्पिरिटको भावनाले काम गर्नु भएको छ र हामीले उल्लेखनीय चाहिँ भनेदेखि जुन उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गरेका छौँ। तर राज्यमा यसरी विभिन्न सरकारले विभिन्न गरिरहँदा तुरुन्तै यसमा चाहिँ भनेदेखि सरकारले यो इसिडीको लागि कम्तीमा पनि आइएलओको नर्म्स मापदण्ड अनुसार नबनाउने हो भने अब आफू ताक्चो मुढो बन्चरो ताक्चो घुँडो भने जस्तो राज्यले सरकारले अहिले हो जनताबाट विभिन्न निर्वाचित भएर आछ, दुई तिहाई बहुमतको सरकार छ र सरकारले अहिले जनताबाट ठुलो अपेक्षा छ। अब देशमा चाहिँ भनेदेखि ठुलो परिवर्तन हुन्छ, सामाजिक आर्थिक साँच्चै नै रूपान्तरण हुन्छ, अब देश समृद्ध बन्छ भन्ने कुराहरू अपेक्षा छ। त्यस कारण अब अहिले पाठ्यक्रमहरूमा म
तर जनता त धेरै लामो समयसम्म धैर्य धारण गरेर बस्ने अवस्थामा छैनन्। तपाईँहरूकै इसिडीका टिचरहरू पनि छैनन्, अरू अरू चाहिँ अन्याय परेका शिक्षकहरू पनि त्यो हुनुहुन्न, होइन? त्यस कारणले गर्दाखेरि समयमै सम्बोधन हुनु पऱ्यो नि सर। आशा गर्नुभएको छ अब यो चाहिँ तत्त विभागले मन्त्रालयले गर्ला, तपाईँहरूको माग पुरा होला?
समयमा अब त्यो गर्नुपर्छ। हेर्नुहोस्, अब यो नगर्ने हो भनेदेखि अब यो सरकारप्रतिको विश्वास चाहिँ भनेदेखि त्यसमा अलिकति कमी हुँदै जान्छ। अहिलेको दुई तिहाई बहुमतको सरकार छ, अहिले सरकारसँग माग राख्नु स्वाभाविक पनि हो, किनकि लामो समयसम्म यो शिक्षा क्षेत्रको मागहरू एड्रेस नभएको हुनाले गर्दा अब चाहिँ केही हुन्छ कि भन्ने आधारले अहिले यसरी विभिन्न मागहरू उठ्नु स्वाभाविक हो।
ओके।
अब इसिडीका कुराहरू हेर्नुहोस्, अब निजामती अस्पताल छ, प्रहरी अस्पताल छ, सैनिकको अस्पताल छ, शिक्षक अस्पताल अहिलेसम्म छैनन्।
तर योजनामा थियो है यी कुराहरू पनि सबै।
तर यो कार्यान्वयन भएको छैन। अब चाहिँ भनेदेखि यो शिक्षक अस्पताल यसरी विभिन्न छैन। त्यसै गरी अब अहिले विद्यालयमा शिक्षक खाली भयो भनेदेखि त्यो शिक्षकको पदपूर्ति हुनको लागि डोनाल्ड ट्रम्पलाई सी जिनपिङलाई नेपाल लाउनु जस्तो क्या यति कठिन, यति अप्ठ्यारो स्थिति छ, 5 महिना 6 महिनासम्म रिक्त हुन्छ। अब
त्यसको मार त आम विद्यार्थी अभिभावकलाई परिराखेको छ।
परिरहेको छ।
ठिकै छ, यस्ता समस्याहरूमा फेरि पनि हामी समीक्षा गर्दै जाउँला, होइन?
हजुर
आजको लागि यति राम्रा सुझावहरू राखिदिनु भयो, होइन?
हजुर हजुर।
अवस्थाको बारेमा पनि जानकारी गराउनु भयो, शैक्षिक अवस्थाको बारेमा, आफ्नो लगायत राष्ट्रिय स्तरको समय र सुझावको लागि यहाँलाई धेरै धन्यवाद छ।
यहाँप्रति ईश्वर सर म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु, किनकि एउटा सामुदायिक विद्यालयको प्रधानाध्यापकले निजीसँग पनि प्रतिस्पर्धा गरेर हामीले उत्कृष्ट नतिजा दिइरहेका छौँ भन्ने कुराहरू राख्ने आज सुअवसर प्रदान गर्नुभएकोमा यहाँप्रति म कृतज्ञता प्रकट गर्दछु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा यो समृद्धिका लागि शिक्षा भन्ने कार्यक्रममा विश्वनिकेतन मावि त्रिपुरेश्वरका प्रधानाध्यापक हेरम्बराज कँडेल सरसँग कुराकानी गर्दै थियौँ। यो छलफल तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरण्यको टेलिभिजन। नमस्कार।
समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा मात्र अरनिको टेलिभिजनमा।